नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरु सामु एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आज चाहिँ म रोमानियाको तिमीसोरा सहरमा छु। साथमा हुनुहुन्छ मेरो प्यारो बहिनी प्रज्ञा बहिनी हुनुहुन्छ। उहाँ चाहिँ विगत 2 वर्षदेखि चाहिँ रोमानियामा एज अ क्यासियरको रूपमा काम गर्दै आउनुभएको छ। आज चाहिँ विशेष गरी उहाँसँग चाहिँ उहाँको नेपालदेखि रोमानियासम्मको यात्रा कस्तो भयो अनि अहिले रोमानियाको बसाइ कस्तो छ, कामहरू कस्तो छ अनि उहाँको स्यालेरी त्यसको बारेमा छोटो मिठो कुराकानी गर्दैछौँ। स्वागत छ बहिनी तपाईँलाई मेरो युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
कस्तो भइरहेछ रोमानिया?
राम्रै छ।
कति समय हुनुभयो तपाईँ रोमानिया आउनु भएको?
लगभग 3 वर्ष हुन लाग्यो।
प्रोसेसिङ टाइम चाहिँ तपाईँको कति लागेको थियो? कति टाइममा चाहिँ तपाईँको भिजा लागेको थियो?
मेरो पुरै प्रोसेसिङ टाइम चाहिँ 9 महिना लागेको थियो। 2 महिनामा अफर लेटर आएको थियो भने 4 महिना पुग्दा चाहिँ मैले मेरो वर्क पर्मिटै झरिसकेको थियो। अनि मेरो भिजा आएको 8 महिनाको, अलमोस्ट 8 महिनामा भिजा आएको थियो। 9 महिना कम्प्लिट म यहीँ आइपुग्दा भइसकेको थियो।
भनेपछि तपाईँले त्यो टाइममा चाहिँ एमबिसी फेस चाहिँ गर्न परेन?
मेरो पालो यानि कि हाम्रो मैले जब पेसेको थिएँ त्यो बेलामा चाहिँ हाम्रो एमबिसी पेस गर्नुपर्ने थिएन। कसैले पनि मसँगै आएको कसैले पनि एमबिसी फेस चाहिँ सायदै गर्नु भएन होला।
भनेपछि सजिलो भयो। 2.5 वर्ष अगाडितिर त यो पक्कै पनि एमबिसी फेस गर्नुपर्ने चाहिँ थिएन है। अहिलेको टाइम चाहिँ अलिकति डिफिकल्ट छ। नेपालदेखि रोमानिया आउनलाई चाहिँ कति लगानी लाग्यो? तपाईँले चाहिँ कति पैसा तिरेर चाहिँ आउनु भएको थियो 2 वर्ष अगाडि?
अब त्यो बेलामा मसँगै आउनुभएको साथीहरू थुप्रैजना हुनुहुन्थ्यो। अब सबैलाई सायदै लागत अलग अलग थियो होला, तर मैले नै लागत दिँदाखेरि चाहिँ मैले चाहिँ फिक्स 5 लाख रुपियाँ मात्र दिएर आएको भन्न मिल्छ मिल्दैन, तर मैले चाहिँ फिक्स 5 लाख रुपियाँमा आएको थिएँ म चाहिँ।
मिल्छ मिल्छ एकदम, त्यो त इन्फर्मेसन हो नि त यो त।
अब लगभग
ठिक छ, धेरै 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 सस्तो पैसामा चाहिँ रोमानिया आइपुग्नु भएको रहेछ। अहिले चाहिँ यो कन्डिसन छैन। अब यो 2025बाट फुल सेन्जेन हुने भए लगत्तै त झन् यो एकदमै माथि जान्छ होइन, यो लगानीको कुरा चाहिँ। त्यो हुँदाखेरि चाहिँ जे होस् अहिलेको तुलनामा चाहिँ धेरै नै सस्तो हो। भनेपछि तपाईँको अहिले काम गर्दै हुनुहुन्छ, कम्पनीको सेवा सुविधाको बारेमा केही जानकारी दिनुहोस् न, कस्तो छ सेवा सुविधाहरू?
हजुर हामी आउनुभन्दा अब हामी आएको समयमा चाहिँ त्यो बेलामा सेवा सुविधा पनि राम्रै थियो। अलिक त अब त्यो बेलामा हामी आउँदा रोमानिया आइसकेपछि आउट कन्ट्री जानेहरू पनि धेरै थिए, त्यो भएर सेवा सुविधा धेरै नै थियो हामी आउँदा। अनि हामीले पनि सेवा सुविधा धेरै नै पाइन्थ्यो त्यो अवस्थामा चाहिँ। तर अब
अहिलेको कन्डिसनमा चाहिँ कस्तो छ?
अहिलेको अवस्थामा चाहिँ अब अन्त जानको लागि पनि निकै गाह्रो भएको छ एक त। अर्को कुरा हजुर त्यो भएको भएर पनि अहिले चाहिँ अब अरू कम्पनीमा कस्तो छ, तर म आएको कम्पनीमा चाहिँ खाना भयो, बस्न भयोदेखि लिएर हरेक कुराहरूमा सेवा सुविधा सोचेभन्दा अलिकति राम्रै दिएको छ।
पोर्चुगल बन्द भयो, ठिकै छ। भनेपछि कस्तो छ यो हाम्रो कुनै कुनै कम्पनीहरूले त युटिलिटीहरू तिर्न लगाउँछन्। अब नेपालबाट आउँदाखेरि चाहिँ अफर लेटरमा चाहिँ फेसिलिटीहरू चाहिँ सबै मेन्सन गरेको, तर यहाँ आएपछि चाहिँ रियालिटीमा चाहिँ त्यो सेवा सुविधाहरू चाहिँ नभएको, त्यस्तो अवस्था के के छ खासमा? यो कुनै कुनै कम्पनीमा डिपेन्ड पर्ने हो कि तपाईँको कम्पनीमा चाहिँ कस्तो छ यो सेवा सुविधाहरू चाहिँ?
त्यो चाहिँ यस्तो हुन जान्छ, जब हामी आएको थियौँ नेपालबाट, हामीले जुन कुरामा यो सेवा सुविधा छ भनेर हामीले सिग्नेचर गरेर या त हामी अग्री भएर आएको हुन्छौँ, तर त्यही ठ्याक्कै चाहिँ यहाँनिर विपरीत पनि हुँदैन, तर सबै कुरा पनि दिँदैन।
भनेपछि समग्रमा भन्नुपर्दा तपाईँ अहिले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ युटिलिटी जस्तै बिलहरू, ग्यासको बिल, इलेक्ट्रिक बिलहरू अनि पानीको बिलहरू त्यस्तो तिर्न लगाएको छ कि छैन?
सुरुमा हामी आउँदाखेरि त परेको थिएन, तर अब हालैमा चाहिँ सबै कुराहरू चेन्ज भएको भएर जे होस् आफैले तिर्नु परिरहेछ।
जे होस् आफैले तिर्नपर्छ, युटिलिटीहरू चाहिँ आफैले तिर्नपर्छ। सुरुमा जुन कम्पनीमा आउनु भएको थियो त्यही कम्पनीमा कार्यरत हुनुहुन्छ कि कम्पनी चेन्ज गर्नुभयो तपाईँले?
हजुर छैन, चेन्ज गरेको छैन,
जे होस् भनेपछि कम्पनी ठिक छ, राम्रो, बेटरै छ, काम कम्पनी चेन्ज गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन।
छैन छैन।
जे होस् ठिकै छ, राम्रो राम्रो रहेछ। अनि कस्तो तपाईँको ड्युटी आवरहरू कस्तो छ? पर डे कति आवर काम गर्नुपर्छ? इन अ विकमा चाहिँ कति डेज काम गर्नुपर्छ? इन अ मन्थ कति दिन चाहिँ काम गर्नुपर्छ त्यो चाहिँ यसो खुलाइदिनु न।
हाम्रो चाहिँ कम्पनीमा ड्युटी our धेरै छ। अब अन्त हेरिकन नेपालबाट भनेर पठाउँदा चाहिँ फेरि चाहिँ 10 घन्टा हो भनेर पठाएको, तर यहाँ आएर चाहिँ हामीले 12 घन्टा गर्नुपर्ने हुन्छ।
अँ, उम्, उम्,
एज अब फास्ट फुड हो, फास्ट फुड भएको कारणले गर्दाखेरि पनि फरक परेको छ टाइममा चाहिँ।
उम्।
अनि अर्को कुरा भनेको 2 दिन काम 2 दिन छुट्टी हुन्छ हाम्रो कम्पनीमा चाहिँ।
12 घन्टाको दरले 2 दिन काम 2 दिन छुट्टी हुँदाखेरि चाहिँ जोस महिनामा 15 दिन काम भयो।
हजुर, महिनामा हजुर 15 दिन काम 15 दिन छुट्टी हुन जान्छ, तर त्यसरी रेगुलर चाहिँ दिँदैन। 2 दिन काम 2 दिन छुट्टी, 2 दिन काम 2 दिन छुट्टी गर्नुपर्ने हुन्छ।
अँ, अँ, ठिक छ। भनेपछि त्यो महिनामा 15 दिन काम भनेको धेरै नै राम्रो हो। अनि ओभर टाइमहरू कस्तो हुन्छ? एक्स्ट्रा पैसाहरू दिन्छ कि दिँदैन कम्पनीले? जस्तै ओभर टाइम दिन्छ कि दिँदैन?
दिन्छ कम्पनीले ओभर टाइम त दिन्छ, तर ओभर टाइम गर्ने तरिका पनि अलिकति फरक छ हाम्रोमा चाहिँ।
उहुँ, उहुँ,
किनभने कम्पनीतिर भयो एक्स्ट्रा ड्युटी गर्नु पऱ्यो भने ड्युटी गरे भन्दा अरू चाहिँ प्लस हुन जान्छ, प्लस आवर हुन्छ।
अँ, उहुँ,
त्यसपछिको आफ्नो ड्युटीभन्दा उताको प्लस जोडेर चाहिँ एक्स्ट्राको पैसा दिन्छ भने हाम्रो चाहिँ कम्पनीमा एक्स्ट्रा गर्नु पर्दाखेरि तपाईँको बिहानदेखि बेलुकैसम्म ड्युटी जस्तै नै।
अँ, अँ, फुल फुल डे चाहिँ छुट्टीको दिनमा चाहिँ तपाईँलाई ओभर टाइममा हालेर फुल डेको पैसा पेमेन्ट गर्छ।
हजुर, फुल डेको पैसा त्यसरी पेमेन्ट गर्छ हाम्रो चाहिँ।
प्राय प्राय त्यस्तै हुन्छ। मैले सुनेअनुसार प्रायः सबैको त्यस्तै हुन्छ। जस्तै रेस्टुरेन्टमा चाहिँ अब अरू फ्याक्ट्री वर्करहरूमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, तर रेस्टुरेन्टहरूमा चाहिँ मैले यही नै देखेको छु।
हजुर,
तपाईँको एक्ज्याक्ट स्यालेरी कति छ त भन्न मिल्छ?
त्यो चाहिँ नभनौँ होला।
भनेपछि 1 लाख रुपियाँ बच्छ
त्यो चाहिँ
एक महिनाको।
1 लाखभन्दा कमी चाहिँ हुँदैन, 1 लाखभन्दा।
भनेपछि 1 लाख चाहिँ मजाले बच्छ। ल ठिक छ, राम्रै हो।
हजुर
अनि कस्तो छ त रोमानिया, मन पर्यो त? जस्तै अब काम गर्नलाई त्यस्तो गाह्रो अनि मान्छेको कारणले पनि फरक पार्छ नि त, वातावरणले गर्दा पनि फरक पार्छ नि त, त्यस्तो अड चाहिँ भएको छैन नि?
हजुर,
रोमानिया मन परेकै छ नि तपाईँलाई?
मन परेको भन्नाले पनि मौसम हाम्रो नेपालको र यहाँको जसरी नेपालमा चेन्ज हुँदै जान्छ यहाँ पनि त्यही हो टाइम।
कस्तो लाग्छ मौसम यताउता? अँ
तर अब यहाँ हिउँ पर्छ, नेपालमा त्यस्तो छैन, यहाँको जस्तो हिउँ पर्ने या त मौसम त्यस्तो हुँदैन।
अँ उहुँ, अँ
त्यो भएको भएर पनि हो। नभए ठाउँ बस्नको लागि अब म्याक्सिमम् मान्छे अब युरोप भनिसकेपछि स्यालेरी कति छ, कुन तरिकाले दिन्छ पैसा भन्नेतिरै जान्छ।
उहुँ, उहुँ।
तर ठिकै छ, आए राम्रै छ।
राम्रो छ, जे होस् चित्त बुझ्दो छ। ठिक छ।
कम्पनीमा पनि डिपेन्ड पर्छ अलिक त, त्यो भएर पनि हो।
उहुँ।
तर अब मैले चाहिँ बुझेअनुसार चित्त चित्त बुझ्दैछ।
ओभरअलमा जे होस् कम्पनी ठिक छ।
हजुर
अनि अब लगभग 3 वर्ष हुन लागिसक्यो काम गर्दै जाँदाखेरि, जुन अहिले जुन पोजिसनमा बसेर काम गर्दै हुनुहुन्छ एज अ क्यासियरको रूपमा, समटाइम अब क्यासियर मात्रै नभएर कफी पनि बनाउनुहुन्छ भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
त्यो यो ओभरअल कुराहरूमा चाहिँ एज अ क्यासियर काम गर्नुपर्दा चाहिँ सबैभन्दा बढी डिफिकल्ट च्यालेन्ज भएको कुरा चाहिँ के थियो तपाईँको?
हजुर। सबैभन्दा सुरुमा अलिकति फरक पार्ने भाषाले हो।
उहुँ,
अब नेपालीहरू हामी सुरुमा आउँदाखेरि हामी चाहिँ म्याक्सिमम् के हुन्छ भने हामीलाई अब भाषा आउँदैन, एक त भाषा नआए पनि इङ्ग्लिस बोलिहाल्छन् नि भन्ने हुन्छ।
अँ, अँ,
तर त्यो हुँदैन यहाँनिर, किनभने यहाँको मान्छेले पहिलो प्राथमिकता दिने भनेको आफ्नो भाषालाई हो।
उहुँ, उहुँ,
त्यसैले आफ्नो भाषा नै मात्र बोल्ने मान्छे धेरै भेटिन्छ यहाँनिर।
अँ,
मैले सुरुमा क्यासियर काम गर्दा स्टार्ट गर्ने बेलामा चाहिँ म पनि नयाँ थिएँ र अब भाषा मैले पनि सिकेर आएको होइन पहिलो कुरा।
उम्, उम्, अँ,
यहीँ आइसकेपछि अब काम गर्दै जाँदाखेरि साथीहरूसँग या म्यानेजरहरूसँग बोल्दै गइसकेपछि सिक्दै गरेर अनि मात्र गएको हो म पनि। पहिले पहिले सुरु सुरुमा गर्दाखेरि चाहिँ थोरै गाह्रो नै थियो।
उहुँ, उहुँ,
अब अर्डरहरू लिँदाखेरि हामीले सबै कुराहरूलाई एक्सप्लेन गरेर यो भने यो हो भनेर चाहिँ बुझाएर दिनुपर्ने हुन्छ।
उम्, उम्। सबैभन्दा गाह्रो त्यही भयो।
अनि हजुर, एक्सप्लेन गर्नलाई अलिकति धेरै गाह्रो हुन्छ यहाँको भाषामा।
अँ, उहुँ,
अब एज अ फास्ट फुडमा काम गर्ने भएको कारण चाहिँ आफूसँग के प्रोडक्ट छ त्यो कुन प्रोडक्टमा कुन कुन सामान जान्छ या त हामीले क्वान्टिटीहरू भनिदिनु पर्ने हुन्छ।
अँ,
एज अ त्यहाँभित्र भएको सामानहरू के के जान्छ, त्यहाँ कसरी बनाएको हुन्छ, कति प्रायः कस्टमरहरू त्यसरी सोध्नेहरू आउँछन्। उनीहरूकै भाषामा चाहिँ हामीले उनीहरूलाई एक्सप्लेन गर्न जान्नुपर्ने हुन्छ।
त्यति बोली चाहिँ दिन पर्यो, उनीहरूलाई बुझाउन सक्नु पर्यो, आफ्नो आफ्नो प्रडक्टको बारेमा चाहिँ बुझाउन चाहिँ सक्नु पर्यो एज ए क्यासियर काम गर्नुपर्दा चाहिँ।
त्यो हजुर, बुझाउन चाहिँ सक्नु पर्यो। हजुर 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 हजुर
अनि इङ्ग्लिस चाहिँ कतिको युज हुन्छ यहाँ? एज अ तपाईँलाई त अब क्यासियरमा काहीँ काम गरिराख्नु भएको छ, त्यसमा अब कुनै सुरुवाती समयमा त हामीलाई पनि त यहाँको भाषा आउँदैन नि त, त्यो टाइममा चाहिँ इङ्ग्लिस पनि युज गर्दाखेरि हामीले केही फरक भेट्छ कि भेट्दैन?
हजुर। यस्तो हुन्छ, यहाँनिरको मान्छेहरू इङ्ग्लिस मैले बुझेअनुसार चाहिँ इङ्ग्लिस एकदमै कम भेटिन्छ। इङ्ग्लिस बोल्ने मान्छे भेटिन्छ, नभेट्ने होइन, भेटिन्छ, तर बोल्न त बोल्छन्, आफ्नै भाषालाई दिन्छन् प्राथमिकता।
बोल्न त बोल्छन् तर उनीहरूले फर्स्टमा चाहिँ आफ्नै भाषा बोलौँ भन्ने टाइपको। अँ
त अझ कस्तो हुन्छ भने फास्टफुडतिर भनेको अब फ्यामिलीहरू आउने भइसकेपछि फ्यामिलीहरूसँग आउँदाखेरि प्राय अलिक बुढाबुढी त्यस्तै अब कि त बच्चाहरू त्यस्तोसँग आएको हुन्छ।
उहुँ, अँ अँ
अब तिनीहरूलाई अब यङहरूले मात्र हो बोल्ने प्राय भेटिने इङ्ग्लिस भनेको।
अँ अँ
त्यो कारणले गर्दाखेरि पनि पहिलो प्राथमिकता चाहिँ उनीहरूको भाषालाई नै दिनुपर्ने हुन्छ।
भनेपछि नेपालबाट आउँदाखेरि भाषाको नलेज पनि, जनरल नलेजहरू, ग्रेटिङ्सहरू सिकेर आउँदाखेरि बेटर।
बेटर चाहिँ हुन्छ, किनभने अब यहाँ आउने बित्तिकै हामीले सामान्य कुराहरू भनेको चाहिँ
जे होस् अब गुड मर्निङ त्यस्तो टाइपको।
म, तिमी, म अब खान्छु, खान्न, यहाँ यताउता यथाथाको कुराहरू, सामान्य कुराहरू,
त्यस्तो कुराहरू चाहिँ ग्रेटिङ्सहरू चाहिँ सिकेर आउनुभयो भने चाहिँ
सिङ्गल वर्ड्सहरू चाहिँ जानिराखेकै राम्रो।
आफूलाई बेटर हुन्छ भन्ने भयो।
हजुर
ठिक छ। भनेपछि सुरुवातमा त अब सिधै अब क्यासियर त पक्कै पनि हामीले गर्न सक्दैनौँ होइन, भाषा सिक्नुपर्ने हुन्छ।
हजुर।
त्यो हुँदाखेरि यो नेपालबाट आउँदाखेरि चाहिँ हामीले सुरुमा अब कुन काममा आउन खोजिरहेछ त्यो कामको लागि चाहिँ जे होस् सिप सिकेर आउँदा बेटर हुन्छ कि सिप चाहिँ अब कतिपय मान्छेले के भन्छ भन्दाखेरि यहाँ आएर नै सिक्छ सबै चिज, नेपाल र यहाँको कुनै पनि कुराहरू मिल्दैन, जसरी पनि यहाँ आएर सिक्नुपर्ने हुन्छ, जरुरत छैन भन्ने टाइपको कुरा गर्छ नि। त्यो सिकेर आउँदा र नसिकिकन आउँदाखेरि के चाहिँ डिफ्रेन्स छ, के चाहिँ अब हुन्छ नि त फाइदा बेफाइदाको कुराहरू?
काम जान्नु र नजान्नुमा चाहिँ फरक चाहिँ पर्छ, कामले फरक चाहिँ पार्छ नै पार्छ। एक त देश छोडेर विदेश आइसकेपछि भनेको एक त भाषाले फरक पारिहाल्यो, अर्को कुरा काम सिकेको छ भने कामले पनि सहज गराइदिन्छ।
जे होस् सहज भयो यहाँ काम गर्नलाई। नेपालको र यहाँको काम नमिले पनि त जे होस् केही कुराहरू त तरिकाहरू, काम गर्ने तरिकाहरू भयो सिमिलर हुन
तरिका, काम तरिकाहरू चाहिँ नेपालमै हुँदा यदि अब लगभग नेपालमा अहिले बारिस्टारहरूदेखि लिएर होटल लाइनतिरको मान्छेहरू धेरैजना हुनुहुन्छ सिक्ने, उनीहरूको लागि चाहिँ सहजै गराउँछ यहाँ आइसकेपछि भनेको।
रेस्टुरेन्टतिर भयो।
अब कम्पनीहरूमा काम गर्न जानेलाई त फरक पारेन, त्यसले कम्पनी अनुसार काम दिने हो, सिकाउने हो, त्यसले फरक पारेन। तर होटल लाइनतिर अथवा बारिस्टार गर्नेहरूलाई तिनीहरूलाई चाहिँ अलिकति सहज गराउँछ, किनभने अब कफीहरू त प्रायः सबैतिर एउटै हुन्छ नाम, तरिका त उहाँ जानिसकेपछि भनेको यहाँ आएर गर्न सजिलो हुन्छ।
तपाईँले त्यस्तो अब रोमानिया छोडेर अरू देश जाने प्लान त बनाउनु भएको छैन नि?
अहिलेसम्म चाहिँ यहीँ नै ठिक लागेको भएर म यहीँ नै बसेको छु।
सुरुवातीदेखि अहिलेसम्म क्यासियरसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ के के च्यालेन्जिङहरू चाहिँ फेस गर्नु परेको थियो?
हजुर। आउँदाखेरि काम म एकदमै जेरो लेभलबाट आएको, मैले नेपालमा काम सिकेको होइन।
अँ, अँ,
म केही पनि काम, फर्स्ट अफ अल म किचन हेल्पर भनेर आएको मान्छे हो।
अँ,
मलाई थाहा थिएन यहाँ आइसकेपछि फास्टफुडमा परिन्छ भनेर।
उम्,
अर्को कुरा फास्टफुडमा आइसकेपछि फास्टफुड त फास्टफुड के गर्ने काम भनेर पनि थाहा थिएन।
अँ,
अब यहाँको सिस्टम अनुसार अब अलग अलग पार्ट हुन्छ, अरूको एकजनाको बेग्लै एकजनाको बेग्लै अलग अलग डिपार्ट भएको कारणले।
उहुँ, अँ, आफ्नो डिपार्टको काम हुने भयो,
हजुर, फास्टफुड भनिसकेपछि अब अरू अन्त कस्तो हुन्छ, तर हाम्रोमा चाहिँ त्यो भएको कारणले गर्दाखेरि काम सिक्नलाई अब आफू एउटा डिपार्टको भए तापनि अन्ततिर गएर सिक्न या त हेर्न ओर्न हेर्दै गएपछि सबै काम सिकेको भएर चाहिँ खासै फरक पारेन।
काम सिक्नलाई सहज भयो। अँ, अँ, अँ। सो अन्तिममा चाहिँ तपाईँको कार्यव्यस्तताको बावजुद पनि हामीलाई टाइम दिएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जो हाम्रो नेपालबाट रोमानिया नयाँ साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा छोटो मिठो सन्देश केही छ भने भनिदिनुहोस् न।
उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यदि रोमानिया आउने तयारीमा हुनुहुन्छ भने अझै या त टाइम छ भने 3-4 महिना या त सोच बनाइराख्नु भएको छ भने चाहिँ कुन फिल्डमा आउन आँट्नु भएको हो, अलिकति फिल्डमा पनि डिपेन्ड गर्छ यो कुराले। त्यसैले काम कुन फिल्डको हो त्यही अनुसारको कामहरू सिकेर आउनुहोस्। यदि टाइम भएदेखि अझ अहिले त झन् युट्युबहरूमा भाषाहरूदेखि लिएर हरेक कुराहरू हुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। भाषाहरू सामान्य बोल्ने, हामीले नेपालमै जसरी बोल्ने सामान्य भाषाहरू पनि सिकेर आउनुहोस्। सुरुमै आउँदाखेरि धेरै सहयोग गर्छ त्यसले चाहिँ।
यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, ताकि मैले दिन खोजेको हरेक इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँहरू सामु सजिलै पुग्न सकोस्। Thank you so much for watching my full video. Bye, see you next video.